दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबरसँगै दिनभरका मुख्य मुख्य खबरहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। शेरबहादुर देउबा, केपी ओली र प्रधानमन्त्री प्रचण्ड पनि दोषी देखिए कारबाही गर्नुपर्छ भन्दै गोविन्द केसीको भनाई। दाई भाउजू मात्र होइन, भ्रष्टाचारी भए आमा बुवालाई पनि कारबाही गर्न माग। माइती घरको नारा, करोडौंको बङ्गला तिमीलाई कसले किनिदियो? ठूला नेता निलम्बन पर्नुमा हाम्रो भूमिका छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। गाउँमा युवा रेतिँदै, वृद्ध वृद्धा एक्लिँदै, नक्कली शरणार्थी प्रकरणलाई परिणाममुखी बनाउन विवेकशील साझाको माग। राज्यका जुनसुकै तहका व्यक्ति भए पनि कानुनी कटघरामा ल्याउनुपर्छ भन्दै शेखर कोइरालाले भने। बालकृष्ण खाँडको क्षेत्रमा भ्रष्टाचार विरुद्ध प्रदर्शन। एसपीमा बढुवाका लागि 12 डिएसपी सिफारिस। जेठ 1 गतेदेखि मेलम्चीको पानी वितरण रोकिने। अमेरिका पठाइदिन्छु भन्दै 35 लाख ठगी, एकजना पक्राउ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 2 हप्ताको राहत। स्थिर सरकार नभएकाले छानबिन निष्पक्ष हुनेमा आशंका छ भन्दै बाबुराम भट्टराईको भनाई। माइती घरमा नारा, सचिव मन्त्री सोचेको तस्कर र बिचौलिया पो रहेछ, जनताको पक्षमा काम गरे सरकारलाई रासोपाको सहयोग हुन्छ भन्दै रवि लामिछानेको भनाई। नेपाललाई भ्रष्टाचारको जालोबाट उन्मुक्ति दिने समय आयो भन्दै कङ्ग्रेसका नेता शेखर कोइरालाले भने। धौलागिरी हिमालमा बेपत्ता भएको शव 7 महिनापछि भेटियो। धादिङबाट काठमाडौँ आउँदै गरेको बसमा आग लागि। नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्नुपर्छ भन्दै उपेन्द्र यादवको भनाई। राजनीतिक उथलपुथलले एकता प्रक्रिया स्थगित। राजधानीको नारायण चौरमा पनि भ्रष्टाचारी विरुद्ध प्रदर्शन। पूर्व राष्ट्रपति भएपछि विद्या भण्डारीको पहिलो सम्बोधन। नेपालको संवेदनशीलतालाई मित्र राष्ट्रले ख्याल गरिदिनुपर्छ। हैजा अलर्ट, खानेपानीको गुणस्तरमा विशेष चासो देखाउन जरुरी। भ्रष्टाचारीहरूलाई कारागार भन्दै माइती घरमा कडा प्रदर्शन। पञ्चायतकालका मन्त्रीदेखि हालका मन्त्री र राष्ट्रपतिसम्मको सम्पत्ति छानबिन गरौँ भन्दै बाबुराम भट्टराईको भनाई। 24 घण्टा निशुल्क एम्बुलेन्स दिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घोषणा। सडक निर्माण रोक्न माग गर्दै हाइटेन्सन लाइनको पोलमा चढे युवक। माओवादीलाई भाग नपुगेका कारण भुटानी शरणार्थी प्रकरण बाहिर आयो भन्दै डाक्टर केसीको भनाई। नियमित खोप लगाउन मन्त्री बस्नेतको आग्रह। नेपालमा चाँडै अमेरिकी सेना आउँदैछ भन्दै दुर्गा प्रसाईले भने। दिनरात श्रमदान गरे आज हर्क साम्पाङ मुर्दाबाद भन्छन् भन्दै धरानका मेयर हर्क साम्पाङको भनाई। आज यी 5 प्रदेशको पहाडी भूभागमा चट्याङसहित हल्का वर्षाको सम्भावना। एउटा काण्डको छानबिन गर्दैमा सरकारले सफलता पायो भन्न मिल्दैन भन्दै रवि लामिछानेको भनाई। दोषी ठहरिए शेरबहादुर देउबा, केपी ओली र प्रचण्डलाई पनि छोड्नु हुँदैन भन्दै डाक्टर गोविन्द केसीको भनाई। रवि लामिछानेको आरोप, 3 शीर्ष नेता शरणार्थी प्रकरण सामसुम पार्ने प्रयासमा छन्। भ्रष्टाचार विरोधी अभियान जसले सुरु गरे पनि साथ दिन्छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। अब सुन्नुहोस् पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 3 ठूला दलका शीर्ष नेता मिलेर नक्कली शरणार्थी प्रकरण सामसुम पार्ने प्रयास भइरहेको आरोप लगाएका छन्। आज कार्यकर्ताहरूलाई सम्बोधन गर्दै प्रतिनिधि सभा सदस्य समेत रहेका सभापति रवि लामिछानेले 3 ठूला दलका शीर्ष नेताले नक्कली शरणार्थी प्रकरणबारेमा अनुसन्धान बिथोल्न लागि परेको आरोप लगाएका हुन्। सभापति लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा आफूले ठूला 3 नेता मिलेर नक्कली शरणार्थी प्रकरण सामसुम पार्न खोजिए चौथो दल रासोपा चुप लागेर नबस्ने चेतावनी दिएको समेत बताएका छन्। सम्बोधनका क्रममा लामिछानेले ठूला भ्रष्टाचार काण्डका दोषीलाई कारबाही गर्न सकेमा आफूले प्रधानमन्त्रीलाई सार्वजनिक रूपमा धन्यवाद दिइरहने समेत बताएका छन्। महानगर प्रमुख बालेन शाहले काठमाडौँवासीका लागि 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा दिने घोषणा गरेका छन्। आज सामाजिक सञ्जालबाट मेयर शाहले सो घोषणा गरेका हुन्। उनले भनेका छन्, काठमाडौँभरि 24 घण्टा नै 102मा कल गरेर निशुल्क सेवा लिन सक्नुहुन्छ। यो सुविधा प्रयोग गरे बापत कुनै शुल्क तिर्नुपर्ने छैन भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भनेका छन्। पछिल्लो समयमा राम्रा राम्रा कामहरू गर्दै आएका बालेन शाहले भने एम्बुलेन्स 24 घण्टाका लागि निशुल्क गरिदिएका छन्। यो भने काठमाडौँ महानगरपालिकाका लागि मात्रै लागू हुनेछ। काठमाडौँको माइतीघर मण्डलामा भ्रष्टाचार विरुद्धको प्रदर्शन भएको छ। आज 11 बजेदेखि माइतीघर मण्डलामा प्रदर्शन भएको थियो भने नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर लग्ने भन्दै करोडौं रकम ठगी गरेको घटना बाहिर आएको छ, जसमा उच्च राजनीतिक व्यक्तित्वहरू समेत मुछिएका छन्। प्रहरीले यस घटनामा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायतका 12 जनालाई पक्राउ गरिसकेको छ। यसरी उच्च राजनैतिक व्यक्तित्वबाटै भ्रष्टाचार भएको घटना बाहिरिएसँगै काठमाडौँका ठाउँ ठाउँमा प्रदर्शन भइरहेको छ। सचिव मन्त्री सोचेको तस्कर र बिचौलिया पो रहेछ भन्दै माइती घरमा कडा प्रदर्शन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला नेताहरू पक्राउ पर्नु र पार्टीबाट निलम्बन पर्नुमा आफूहरूको भूमिका रहेको बताएका छन्। आज भ्रष्टाचार विरोधी प्रदर्शनमा सहभागी हुन नक्साल स्थित नारायण चौर पुगेका उनले राष्ट्रिय स्वतन्त्र पार्टीको उदयका कारण अन्य दलहरू दबावमा परेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गत महिना लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि सांसद ढाका कुमार श्रेष्ठलाई साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेको थियो। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्नुमा र नेकपा एमाले पार्टी सचिव टुबहादुर रायमाझीलाई निलम्बन गर्नुमा आफूहरूको भूमिका रहेको उहाँले बताउनु भएको हो। केही दलले नाम आएका आफ्ना पदाधिकारीलाई र नेतालाई निष्कासन गर्यो भन्ने सुन्यौ नि त, हिजोको परिवेश यस्तो थियो त, लामिछानेले प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा उदयले घन्टी त बज्यो नि भन्दै रवि लामिछानेले बताएका छन्। मोरङको बुढीगङ्गा गाउँपालिका 7 डङ्ग्राहाका एक युवक सडकमा निर्माण भइरहेको रेटेनिङ वालको निर्माणको काम रोक्न माग गर्दै हाई टेन्सन लाइनको पोलमा चढेका छन्। सोही ठाउँका 40 वर्षीय दिनेश कुमार माझीले सडकमा निर्माण भइरहेको रिटेनिङ वालको निर्माणको काम गुणस्तरीय नभएको भन्दै रोक्न माग गर्दै 1,32,000 भोल्टको प्रसारण लाइनको पोलमा चढेका हुन्। गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगर र उपाध्यक्ष अमृता कुमारी गक्षदार थारूले आफ्नो मागलाई व्यवस्था गरे आत्मदाह गर्ने चेतावनी समेत दिएका छन्। उनी शनिबार बिहान 6 बजे चढेको स्थानीयले बताएका छन्। उनी हाई टेन्सन लाइनको पोलमा चढेको 6 घण्टाभन्दा धेरै भएको समेत बताइएको छ। अहिले पनि उनी उक्त पोलमा नै रहेका छन् र उक्त तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टीलाई भ्रष्टाचार गर्ने भाग नपुगेका कारण अहिलेको भुटानी शरणार्थी प्रकरण बाहिर ल्याएको दावी गरेका छन्। केसीले कोही पनि भ्रष्टाचार गर्नबाट उभानो नरहेको स्पष्ट पारेका छन्। काठमाडौँको नक्सालमा नागरिक अगुवाहरू मिलेर सुरु गरिएको भ्रष्टाचार ढाक्सो विरुद्ध बृहत नागरिक आन्दोलनमा बोल्दै केसीले भुटानी शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गर्न सरकारले खुट्टा कमाउन नहुने पनि बताएका छन्। यसमा शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड पनि दोषी पाइयो भने उहाँहरूलाई पनि कारवाही हुनुपर्छ। शीर्ष नेता भ्रष्ट नभइकन ऊभन्दा तलको नेता भ्रष्ट हुन गाह्रो छ भन्दै उनले बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफ्नो मेहनतको कदर नभएको गुनासो गरेका छन्। पानीको समस्या देखाएर राजनीति गर्न चाहेकाहरू नै आफूलाई असफल बनाउन लागि परेको उनको आरोप छ। नियोजित रूपमा खानेपानीको पाइपमा आगो लगाइएको भन्दै उनले निराशा पोखेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, दिनरात एक बनाएर धराने जनताको सेवामा जुटे। बजेटको काम मात्र होइन, श्रमदान अभियान चलाएरै धेरै विकास निर्माणका कामहरू गरे। त्यसैले आज हर्क साम्पाङ मुर्दाबादको नारा घन्कियो। आज पाइप लाइनमा डढेलो समेत लगाइयो। वाह भाइ वाह, धन्यवाद छ तिनलाई जसले जनताको खानेपानी पाउने अधिकार खोसेर सधैँभरि पानीको अभाव देखाई राजनीति गर्न चाहेको छ वाह भन्दै धरानका मेयर हर्क साम्पाङले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले एउटा काण्डको छानबिन गर्दैमा सरकारले नै सफलता पाएको भन्न नसकिने बताएका छन्। आज काठमाडौँको नक्सालमा नागरिक अगुवाहरू मिलेर भ्रष्टाचार र भ्रष्टाचार ढाक्सो विरुद्ध बृहत आन्दोलनमा पत्रकारसँग कुराकानी गर्दै सभापति रवि लामिछानेले सो कुरा बताएका हुन्। उनले सरकारले एउटा काण्डको अनुसन्धान खोल्दैमा सरकारलाई नै सफलता भन्दै अलि धेरै हुने भन्दै अन्य धेरै लाइनमा रहेका काण्डहरू अनुसन्धान भए सरकारको सफलता मान्ने बताएका छन्। नेपालले भ्रष्टाचार गर्ने पूर्व गृहमन्त्रीहरूलाई समेत कारबाहीको दायरामा ल्यायो भन्ने नजिर अन्तर्राष्ट्रिय देशलाई देखाउनुपर्छ। देशको बेइज्जत होइन, भ्रष्टाचार गर्नेहरूको उजागर भयो। उनले भने, विभिन्न देशका पूर्व प्रधानमन्त्रीहरू हत्कडी लगाएर जेल गएको देखेका छौँ। यो देशको बेइज्जत भएको होइन, यो देशको इज्जत बढेको हो। पूर्व प्रधानमन्त्रीहरूलाई हत्कडी लगाएर जेलमा कोस्ने देशहरूको नजिर नेपालले लिने हो। उनले भुटानी शरणार्थी काण्डलाई सरकारले सुरुवात बिन्दु मानेको भए सरकारलाई धन्यवाद दिनुपर्ने समेत बताएका छन्। र साथमा रवि लामिछानेले भ्रष्टाचार विरोधी अभियान जसले सुरु गरे पनि आफूहरूको साथ रहने बताएका हुन्। व्यवसायी दुर्गा प्रसाईले नेपालमा चाँडै अमेरिकी सेना आउन लागेको दावी गरेका छन्। काठमाडौँको पेरिस डाँडामा पत्रकार सम्मेलन गरी उनले यहाँका नेताहरूले देश बेचिसकेको र देश बेचेको पैसा दुबई लगायतका विभिन्न मुलुकमा आफ्ना कर्मचारीहरूको नाममा ट्रान्सफर गर्ने गरेको बताएका छन्। उनले नेपालका बैंकहरूले 33 किलो सुनको पैसा दुबईको एस्कोडा ट्रेडिङ कन्सर्न भन्ने कम्पनीमा वैधानिक रूपमा पठाएको प्रमाण आफूहरूसँग रहेको जिकिर गरेका छन्। लिगली रूपमा पेमेन्ट भयो, एस्कोडा ट्रेडिङ कन्सर्न भन्ने कम्पनीमा पेमेन्ट भएको छ। ग्ल्याक्सी कम्पनी भन्ने हङकङमा छ एउटा, त्यसको एडभान्स रेमिटेन्स भन्ने शाखा छ नेपालमा। 32 अर्ब रुपैयाँ यो देशबाट पलायन भएको छ भन्दै उनले बताएका छन् र साथमा नेपालमा चाँडै अमेरिकी सेना आउँदैछ भन्दै दुर्गा प्रसाईको भनाइ रहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अधिकार सम्पन्न छानबिन समिति बनाएर पञ्चायतकालका मन्त्रीदेखि नै हालका मन्त्री र राष्ट्रपतिसम्मको सम्पत्ति छानबिन गर्न आग्रह गरेका छन्। माइतीघर मण्डलामा भएको भ्रष्टाचार विरोधी धरना कार्यक्रममा बोल्दै भट्टराईले देशमा अस्थिर सरकार भएका कारण भ्रष्टाचारीमाथि कारबाही हुनेमा शङ्का गर्ने ठाउँ रहेको बताएका छन्। उनले कानुनमा अपराधीलाई उन्मुक्ति दिने छिद्रहरू रहेको बताउँदै राज्यले खुट्टा नकमाइकन भ्रष्टाचारीहरूलाई कानुनी कारबाही गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, हैजा अलर्ट जारी गरिएको छ। खानेपानीको गुणस्तरमा विशेष चासो देखाउन जरुरी रहेको समेत बताइएको छ। केही दिनयता गर्मी बढ्दो छ, पानीको माग र उपयोग पनि ह्वात्तै बढेको छ। बाहिर खाने चलन पनि बढ्दो छ। यो सँगै केही दिनयता झाडा पखालाका बिरामी समेत बढेको देखिन्छ। कतिपय परिवारका सदस्यलाई एकपछि अर्को गर्दै झाडा पखाला लाग्ने क्रम बढेको देखिन्छ। गर्मीयाममा विशेष गरेर झाडा पखाला ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ जस्ता संक्रमण वा परजीवीले हैजा हुने गर्दछ। कहिलेकाहीँ प्रकोप वा महामारीको रूपमा समेत लिने गरेको विगतका अनुभवहरू छन्। त्यसैगरी दर्शक महानुभावहरू, अहिले विशेष चासोको रूपमा पानीलाई हेरिएको छ। जथाभावी तपाईँहरूले पानी नखानुहोला। पानी खाँदा तपाईँहरूले सुरक्षित अथवा आफ्नो घरमा भएको पानीलाई नै खाँदा राम्रो होला, किनभने बाहिर के कस्तो पानी हुन्छ कसैलाई पनि थाहा हुँदैन। त्यसकारण हैजा अलर्ट जारी गर्नुको कारण पनि यही हो। तपाईँहरूले बाहिर खाना खाँदा अथवा बाहिर पानी खाँदा ध्यान दिनुहोला। अहिले हैजा बढिरहेको छ। धादिङमा गुडिरहेको बसमा एक्कासी आगलागी भएको छ। शनिबार बिहान 11:30 बजेतिर धुनीबेसी नगरपालिका 9 गणेश मन्दिर स्थित सडक खण्डमा गुडिरहेको बसमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय धादिङका एसपी गौतम मिश्रले जानकारी दिनुभएको छ। वायरिङ सर्ट भएर आगलागी भएको एसपी मिश्रले जानकारी दिनुभएको छ भने धुवाँ आउन थालेपछि चालकले बसलाई छेउमा रोकेर यात्रु ओह्रालेका थिए। बसमा अन्दाजी 25 जना यात्रु थिए। उनीहरू सबैजना अहिले सकुशल रहेका छन्। धौलागिरी हिमालमा बेपत्ता भएका एकजना मजदुरको शव 7 महिनापछि भेटिएको छ। 5000 मिटर उचाइमा रहेको फ्रेन्च पासमा भेटिएको शव आज घटनास्थलबाट पोखरा हुँदै काठमाडौँ लगिएको छ। उद्धारमा संलग्न म्याग्दी दानाका इन्द्रसिंह सिरचनले सिन्धुपाल्चोकको लिपा गाउँपालिका 1 का 27 वर्षीय देव लामाको शव भेटिएको जानकारी दिएका छन्। गत असोज 20 गतेदेखि बेपत्ता भएका लामाको आफन्तको अनुरोधमा खोजी गर्ने क्रममा हिउँले पुरिएको अवस्थामा शव भेटिएको हो। उनले भने नेपाली सेनाको हेलिकप्टरले लामाको शव आजै काठमाडौँ लगेको छ। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले नेपाललाई भ्रष्टाचारको जालोबाट उन्मुक्ति दिने समय आएको बताएका छन्। आज ट्विट गर्दै कोइरालाले नेपाललाई भ्रष्टाचारको जालोबाट उन्मुक्ति दिन भ्रष्टाचार विरुद्ध आम नागरिकसँग एकाकार गर्दै राष्ट्रिय साझा अभियानको थालनी गर्नुपर्ने बताएका छन्। कोइरालाले राज्यले नै सञ्जाल खडा गरेर मानव तस्करी जस्तो घृणित कार्यमा संलग्न भएको घटनाले विश्व समुदाय सामु देशको शिर निहुरिएको टिप्पणी समेत गरेका छन्। त्यसकारण राज्यको जुनसुकै तह र तबकाको जो कोहीलाई पनि कानुनको कटघरामा ल्याएर तिनलाई कडाभन्दा कडा सजाय दिनुपर्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको पक्षमा काम गर्दै गए सरकारलाई आफ्नो पार्टीले सहयोग गर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सूर्यविनायक नगर समिति गठन कार्यक्रममा बोल्दै लामिछानेले आफ्नो पार्टी नागरिकको पक्षमा काम गर्ने सरकारलाई सहयोग गर्ने प्रतिपक्षका रूपमा उभिने बताएका छन्। उनले सरकारलाई दोषीमाथि कारवाही र पक्राउ गर्न खुट्टा नकमाउन आग्रह गर्दै नक्कली भुटानी शरणार्थी काण्डमा सरकारलाई धन्यवाद दिएको तथा वाइबडी, यति, ओम्नी लगायतका सबै काण्डहरूको फाइल खोल्दै गए धन्यवाद दिँदै जाने र सहयोग गर्दै जाने समेत बताएका छन्। पाकिस्तानको इस्लामाबाद उच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई 2 हप्ताको अन्तरिम जमानत दिएको छ। अल कादिर ट्रस्ट मामिलासँग उनलाई नेसनल अकाउन्टेबिलिटी ब्युरो एनबीएले इस्लामाबाद उच्च अदालत परिसरबाट 3 दिनअघि पक्राउ गरेको थियो भने तर पाकिस्तानको सर्वोच्च अदालतले उनलाई इस्लामाबाद उच्च अदालतमा जान र अदालतको फैसला स्वीकार्न भनेको थियो। जसअनुसार इस्लामाबाद उच्च अदालतमा पुगेका उनलाई अन्तरिम जमानत मिलेको हो र साथमा अदालतले मे 17 तारिकसम्म कुनै पनि मुद्दालाई इमरान खानलाई नपक्रन पनि आदेश दिएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। मर्मतका लागि मेलम्चीको पानी आगामी जेठ 1 गतेदेखि केही समय रोकिने भएको छ। हेलम्बुक स्थित आयोजनाको मुहान र हेडवर्क्समा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले 2 हप्ताका लागि पानी वितरण बन्द हुने मेलम्ची खानेपानी आयोजनाका सिनियर डिभिजनल इन्जिनियर पदम बहादुर कुँवरले जानकारी दिनुभएको छ। सामान्य बाढी आएको बेलामा आयोजना स्थलमा अथवा सञ्चालनमा नै राख्ने गरी अहिले उपकरण जडान तथा मर्मत सम्भार गर्न लागि उनले जानकारी दिएका हुन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको निर्वाचन क्षेत्रमा युवाहरूले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित मणिग्राम चोकमा युवाहरूको समूहले प्रदर्शन गरेको हो। खाँडको निर्वाचन क्षेत्र रूपन्देही 3 हो। गत चुनावमा सोही क्षेत्रबाट पराजित भएका खाँड अहिले नक्कली शरणार्थी अथवा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका छन्। यो प्रकरणमा राज्यकै माथिल्लो तहमा रहेका काम गरेका व्यक्तिहरू मुछिएपछि अहिले देशभरि प्रदर्शन भइरहेको छ। नागरिक अगुवाहरूले भ्रष्टाचारी विरुद्ध प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा भ्रष्टाचारीहरूलाई तत्काल कानुनी दायरामा ल्याई कारबाही गर्न माग गर्दै विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले करोडौंको महल तिमीलाई कसले किनिदियो, नेताहरूको घडीमा तस्करको ब्याट्री, सरकार भ्रष्टाचारी खोज्न खट्ने कि पछि हट्ने जस्ता नारा लेखेको प्लेकार्ड बोकेका थिए। नागरिक अगुवा सहितको टोलीले माइतीघरमा जम्मा भई भ्रष्टाचार विरोधी विभिन्न साङ्गीतिक प्रस्तुति समेत दिएका छन्। करोडौंको बङ्गला तिमीलाई कसले किनिदियो भन्दै माइतीघरमा चर्को नारा समेत लगाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले आफ्ना बालबालिकालाई नियमित खोप लगाउन अभिभावकलाई अनुरोध गरेका छन्। मन्त्री बस्नेतले भिडियो सन्देश जारी गरी अभिभावकलाई आफ्ना बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा लगी छुट खोप लगाउन हुन अनुरोध गरेका हुन् भने यही वैशाख 31 गते मन्त्रालयले 5 वर्ष मुनिका नियमित खोपबाट वञ्चित बालबालिकालाई नियमित खोप दिइँदैछ। यसअघि वैशाख 15 गते नियमित खोप दिएको थियो। छुटेका बालबालिकाहरूलाई खोप लगाउनका लागि मन्त्रालयले बृहत खोज र खोप अभियान सञ्चालन गरेको छ। यसकारण नियमित खोप लगाउन मन्त्री बस्नेतले आग्रह गरेका हुन्। हाल देशमा स्थानीय वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। कोशी प्रदेश लगायत बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ भने त्यसकारण सतर्कता अपनाउन आग्रह समेत गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले छिमेकी देशहरूबीचको आपसी सम्बन्धमा विश्वासको नवीन आयाम थप्न अग्रसर हुनुपर्नेमा जोड दिएकी छिन्। काठमाडौँमा डाक्टर अच्युत गौतम र डाक्टर सुरेन्द्र भण्डारीले नेपालको भूभाग लिम्पियाधुरा क्षेत्रको बारेमा लेखेको पुस्तक विमोचन कार्यक्रममा बोल्दै भण्डारीले छिमेकी देशसँग कूटनीतिक भूमिका निर्वाह गर्दा राजनीतिक दल र दलका नेताहरू संवेदनशील हुनुपर्ने कुरामा समेत जोड दिएकी छन्। विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पहिलो सम्बोधनमा नै नेपालको संवेदनशीलतालाई मित्र राष्ट्रले ख्याल गरिदिनुपर्छ भन्दै बताएकी छन्। जनता समाजवादी पार्टी नेपाल र नेकपा एकीकृत समाजवादीबीच एकीकरण प्रक्रिया स्थगित भएको छ। दुई पार्टीबीच एकीकरणका लागि कार्यदल गठन गरी प्रक्रिया सुरु गरिएको थियो। पटक पटक बैठक बसेर एकअर्काको दस्तावेज अध्ययन गरेर प्रतिवेदन पनि तयार गरिएको थियो, तर राजनीतिक उथलपुथलका कारण थप प्रक्रिया अगाडि बढेको छैन। जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य एवं कार्यदलका सदस्य गोविन्द चौधरीले दुई पार्टीबीच एकीकरण गर्ने सहमति भए पनि अहिले त्यसको प्रक्रियाहरू स्थगित भएको बताएका छन्। गत मङ्सिर 4 गते भएको चुनावभन्दा पहिलेदेखि नै दुई दलको बीचमा एकीकरणका लागि प्रक्रिया सुरु भएको थियो। एकता प्रक्रिया अगाडि बढिरहेको बेलामा चुनावपछि सरकार निर्माणका कारण दलहरू बीचको भएको ध्रुवीकरणका कारण एकीकरणमा असर परेको थियो। विशेष गरी राजनैतिक उथलपुथलले एकता प्रक्रियागत स्थगित भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संसदबाट दुई पटक पारित भइसकेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई आग्रह गरेका छन्। आज आयोजित एक कार्यक्रममा उनले सार्वभौम संसदले पारित गरेको कानुनलाई अड्काउन नपाइने भए पनि विगतमा गलत अभ्यास भएको आरोप समेत लगाएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि संविधान नै बाधक भएको, त्यसैले संशोधन गरेर अगाडि बढ्नुपर्ने भन्दै अध्यक्ष यादवले प्रदेश सरकारलाई बलियो बनाउन संविधान प्रदत्त अधिकार कार्यान्वयन गर्न सबै इमान्दार बन्नुपर्ने धारणा समेत राखेका छन्। अमेरिका पठाइदिन्छु भन्दै 35 लाख रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 10 घर भई हाल काठमाडौँ महानगर 15 बस्दै आएका 56 वर्षीय ओम शाक्य रहेका छन्। काठमाडौँ अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई कालीमाटीबाट पक्राउ गरेको हो। नेपाल प्रहरीका 22 जना प्रहरी नायब उपरीक्षक डीएसपी, प्रहरी उपरीक्षक एसपीमा बढुवाका लागि सिफारिस भएका छन्। आज बसेको बढुवा समितिको बैठकले एसपी बढुवा सिफारिस भएका डीएसपीको नाम सार्वजनिक गरेको हो भने उक्त नाममा 22 जना डीएसपीमा सिफारिस गरिएको छ। विवेकशील साझा पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणलाई परिणाममुखी निष्कर्षमा पुर्याउन माग गरेको छ। यस प्रकरणमा संलग्न उच्च पदस्थ व्यक्तिहरू पक्राउ गरेर सरकारले प्रशंसनीय काम गरेको बताउँदै विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटाले अब परिणाममुखी निष्कर्ष हुनुपर्ने बताएकी हुन्। तर यस प्रकरणमा दलका उच्च तहका नेता र उच्च तहका कर्मचारी संलग्न भएकाले कुनै पनि राजनीतिक सौदाबाजी नगर्न र दबावमा नपर्न अध्यक्ष बास्कोटाको आग्रह रहेको छ। यसका साथै विवेकशील साझाले भ्रष्टाचारका अन्य चर्चित काण्डहरू वाइबडी, यति, ओम्नी, एनसेल, 33 केजी सुन, सेक्युरिटी प्रिन्टिङ प्रेस, 70 करोड, CCTV footage, लडाकु शिविर, 4G बालाटा जग्गा प्रकरण लगायतको पनि छानबिन गर्न माग गरेको छ। दर्शक महानुभावहरू, गाउँमा युवा रेतिँदै गएका छन्। अहिले तपाईँहरू गाउँतिर जानुहुन्छ भने त्यहाँ युवाहरू नै देखिँदैनन्। बिरामी पर्दा अस्पताल लैजाने मान्छे पनि नभएको समेत बताइएको छ। गाउँघरमा वृद्ध वृद्धाको अवस्था एकदमै नाजुक भएको सामाजिक कार्यकर्ता सौरभ रिमाल पनि बताउँछन्। सामाजिक कामको सिलसिलामा धेरै गाउँमा पुगेको हुनाले त्यहाँ युवाहरू नै छैनन्, वृद्ध वृद्धा मात्रै छन्। वृद्ध वृद्धा बिरामी हुँदा अस्पतालमा पुर्याउने व्यक्ति पनि छैनन् भन्दै उहाँले बताउनु भएको छ। अहिले वृद्ध वृद्धा सहरतिर अथवा विदेशतिर लागेका छन् र त्यसकारण अहिले गाउँ सुनसान भएको देखिन्छ। भ्रष्टाचारको विरोधीमा शनिबार काठमाडौँको नक्साल स्थित नारायण चौरमा प्रदर्शन भएको छ। दिउँसो 1 बजेदेखि सर्वसाधारण नागरिक अगुवा र विभिन्न पार्टीका नेताको सहभागितामा भ्रष्टाचार विरुद्ध प्रदर्शन भएको हो। प्रदर्शनमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका नेता सहभागी भएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।